नमस्कार, म ग्रेस राई, भारतीय गोर्खा प्रजातन्त्रिक मोर्चा लिजाहिल शाखाको प्रेसिडेन्ट र आज लिजाहिल शाखा अन्तर्गत 3 नम्बर गाउँमा हाम्रो संगठनिक सभा सम्पन्न भयो र आजको यस कार्यक्रममा विभिन्न पार्टीहरूबाट हाम्रो पार्टी भारतीय गोर्खा प्रजातन्त्रिक मोर्चामा समर्थन जनाउने कार्यक्रम पनि राखिएको थियो, जसमा गोजमुमो पार्टीबाट Ram Baraili president, trade union president, युवा मोर्चाका वरिष्ठ सदस्य देवप्रकाश थापा, दिनेश राई अन्य साथीहरूले आज भारतीय गोर्खा प्रजातन्त्रिक मोर्चामा समर्थन जनाउनु भएको छ। र विशेष कुरा के भने विगतका केही दिनहरू अघि त्यही गाउँमा आइजिजिएफ पार्टीका केन्द्रीय अध्यक्ष आउनुभएको थियो र त्यसै कार्यक्रमलाई इङ्गित गर्दै विपक्षका केही साथीहरूले लिजाहिल शाखाको विभिन्न थुप्रै गाउँहरूका सबै सदस्यहरूले आइजिजिएफ पार्टीमा समर्थन जनायो भन्ने एउटा झुटो खबरहरू पनि हामीले सोसियल मिडियामा देख्न पायौँ। यो अति नै दुःखको कुरो हो। लिजाहिल शाखामा अझै पनि भारतीय गोर्खा प्रजातन्त्रिक मोर्चाको वर्चस्व छ। अझै पनि सङ्गठन विस्तार हुने क्रम जारी नै छ, जसको उदाहरण हो यसरी हामीलाई विभिन्न सङ्गठनहरूबाट सदस्यता वापस लिँदै हाम्रो भारतीय गोर्खा प्रजातन्त्रिक मोर्चामा सामेल हुन विभिन्न सदस्यहरू आइ नै रहेको छ। यसर्थ यस प्रकारको झुटो खबरमा जनताहरू दिग्भ्रमित नभइदिने, साथै विपक्षका साथीहरूलाई पनि विशेष के अनुरोध हो भने यस प्रकारको झुटो खबरहरू सोसियल मिडियामा नलगाइदिने, यो राम्रो आचरण होइन। यसर्थ यस प्रकारको आचरणदेखि हजुरहरू बाहिर हुनुपर्छ भन्ने विशेष बिन्ती गर्दै सबैलाई धन्यवाद।
विकासको मार्ग रोजेको मात्र हो। म अहिले पनि भन्छु, अहिले पनि म स्टिल मैले 2016मा जति बेला म सभासद थिइनँ त्यति बेला मैले मेरो फेसबुकमा लेखेको थिएँ, मलाई जिटिएको सभासद हुनु भन्दाखेरि गोर्खाल्यान्डको साधारण सदस्य भएर गोर्खा त्यो वास्तविकता बुझेर हामीले अलिकति विकासको मार्गतर्फ लागौँ, अलिकति हाम्रो एरियालाई शान्ति राखौँ, नभन्नेको।
हामी बिछोडेको थियौँ, अब हामी सँगै भएर काम गर्नेछौँ। धन्यवाद। आजको यो कार्यक्रममा अनि विशेष अझ म जोड दिन चाहन्छु, हाम्रो 3 नम्बर पक्षको, 4 नम्बर पक्षको जतिजना हुनुहुन्छ तपाईँहरू अझै स्थिर भएर बसिदिनुहोस्, नअतालिनुहोस्।
त्यही पनि यहाँको गाउँको भाइमा हो। म उनीहरूको कुरा सुनाउनु पछि जानु, मलाई घरमा मेरो समस्या पऱ्यो, मेरो बाउलाई समस्या पऱ्यो, मेरो समाजलाई समस्या पऱ्यो भने चाहिँ तल जानु, म के जानु? यहाँको प्रतिनिधिलाई भेट्नुपर्छ। मैले यहाँको प्रतिनिधिलाई भेटेर मेरो समस्या राख्नुपर्छ र ऊ गएर खुर्रु गएर फोन गरेर हुन्छ भनिदिन्छ। म 18 जान सक्दैन नि, माथि एक नम्बर जान सक्दैन नि। यो हाम्रो गाउँको जनसाधारणले बुझ्नुपर्छ, यो हाम्रो गाउँको जनसाधारणले बुझ्नुपर्नेछ। हामी अत्तना पत्तामा अन्धो मोबाइलको जमाना हो, इन्टरनेटको जमानामा अहिले एकदम then and then ताजै ताजा तपाईँहरूले न्युज पाउनुहुन्छ, त्यसलाई स्टडी गर्नुपर्छ। कता छ छारी चाहिँ कहाँ छ, बाबुआमा चाहिँ कहाँ छ, अन्त बाबुआमा बिर्सेर चाहिँ हामी भौतारी हिँड्नु त, यो कुराहरू सोच्नुपर्छ।
चेयरमा आसन ग्रहण गरिदिने हामी विनम्र निवेदन गर्दै।